तपाईहरू श्रीरङ्गम जानुस्, तपाईहरू जगन्नाथपुरी जानुस्, तपाईहरू वैष्णोदेवी जानुस्, तपाईहरू जुनसुकै मन्दिर जानुस्, आजसम्म पनि त्यहाँ म्लेच्छहरू अर्थात् क्रिश्चियनहरूलाई प्रवेश छैन, छैन, छैन। यदि प्रवेश गरिएको पाइएमा प्रचलित धार्मिक कानुन अनुसार कडाभन्दा कडा कारबाहीको व्यवस्था छ। यो हिन्दू मन्दिरहरूको एउटा संहिता हो कि गाई खाने म्लेच्छाहरूलाई हिन्दू मन्दिर जो प्राचीन मन्दिरहरू छन् त्यहाँभित्र प्रवेश नगराउनु। भगवान हेर्न चाहनुहुन्न, हाम्रा देवी देवताहरू हेर्न चाहँदैनन्। त्यस कारणले गर्दाखेरि यो एउटा नियम बनाइयो, कुनै वाहियात नियम बनाइएको होइन।
गाउँमा सबैजना मन्दिर गइरहेको हुन्छ अनि मलाई पनि एकदम मन्दिर जानु मन लाग्यो एक दिन। अनि बिहान उठेर नुहाएर त्यो पूजा सामग्री लिएर दान कुर्ता लगाएर चिटिक्क परेर मन्दिर गएको थिएँ। मन्दिर मेरो घरभन्दा 10-15 मिनट माथि मात्र छ। मन्दिरमा गएको मात्र थियो, पुजारीले ढोकाबाटै फिर्ता गरिदिनु भयो कि मलाई, तँ भित्र जान मिल्दैन। आँखाभरि आँसु लिएर म फिर्ता फर्किएँ के त्यहाँबाट। त्यो बाटोमा हिँड्दा पनि त्यो आँखा भरिएर त्यो बाटो पनि देखिनँ मैले। त्यसपछि मलाई त्यो एक्सिडेन्टले यस्तो बनायो कि मलाई भगवान्प्रतिको आस्था नै गयो।
हामीले धेरै समयदेखि जाति, भेदभाव, छुवाछुत इत्यादिलाई सुन्दै आएका हौँ र भोग्दै पनि आएका हौँ। कतिपय बाहुनहरूले आफू आफूलाई नै उच्च जातिका र विद्वान ठान्छन् र कामी, दमाई, सार्की इत्यादिलाई नीच जातिका ठान्छन्। यसरी नै अन्य जातिहरूले पनि बुझेका छन्। तर जति नै उच्च जातिका ठाने तापनि तर आफ्नो घृणित विचार छ भने त्यसको के अर्थ? जति नै विद्वान आफू आफूलाई ठाने तापनि तर अरूलाई होच्याउन खोज्छ भने फेरि त्यसको के अर्थ?
बाजे म त झर्रा सार्की हो भनेर त्यसरी प्रस्तुति भएपछि उहाँ एकदमै एग्रेसिभ भएर त्यो दुधहरू सबै फालिदिनु भयो। अनि जनाइ सनाइ त्यो गरेर धुपसुप गरेर यसो नानाथाम एकदमै धेरै गाली गर्नुभयो कि।
धेरै समयदेखि मैले सुन्दै आएको थिएँ र केही उदाहरण भिडियोहरू हेर्दै आएको थिएँ कि मन्दिरमा बस्ने बाहुन बाजेले कामी, दमाई, सार्की इत्यादिलाई नीच जातिको ठानेर मन्दिरभित्र प्रवेश गर्ने अनुमति दिँदैनन् भनेर। मलाई विश्वास लागेको थिएन र मलाई सपना जस्तो लाग्थ्यो। तर आज पण्डितजीकै मुखबाट यस्तो कुरा सुन्दा र उहाँले पण्डितजीकै मुखबाट यस्तो कुराको व्याख्या विश्लेषण गर्दा म चकित भएँ र म यथार्थ कुरालाई बुझ्न सकेँ। धेरै मानिसहरू भ्रममा परेका छन् र कतिपय मानिसहरूले विश्वास पनि गर्दैनन्। त्यसरी नै आजसम्म मैले विश्वास गरेको थिइनँ कि एकजना धार्मिक व्यक्ति जो मन्दिरमा बस्ने बाहुन बाजे हुनुहुन्छ उहाँले यस्तो प्रकारको क्रियाकलापहरू गर्नुहुन्छन् भनेर। तर आज एकजना पण्डितजी जो आफ्नै मुखबाट हाम्रै समुदायलाई अथवा इसाई समुदायलाई, इसाई समुदाय एक दुष्ट समुदाय हो, इसाई समुदायलाई हामीले मन्दिरभित्र प्रवेश गर्न दिँदैनौँ, यसलाई हामीले प्रतिबन्ध लगाएका छौँ र जो प्रवेश गर्छ यसलाई पनि हामीले कानुनी व्यवस्था गरेका छौँ भन्ने कुरा लिएर उहाँले आफ्नै मुखबाट व्याख्या गरेपछि म पनि चकित भएँ र मैले पनि यथार्थ कुरालाई बुझ्न सकेँ। र यस भिडियोमा पण्डितजीले के भन्नुभएको छ यसको हामी व्याख्या विश्लेषण गर्नेछौँ र अन्तमा यसको हामी निष्कर्ष पनि निकाल्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस् त सुरु गरौँ।
विश्वमा कुनै पनि प्राचीन हिन्दू मन्दिरभित्र म्लेच्छ धर्म अर्थात् क्रिश्चियन धर्मका मानिसहरूलाई प्रवेश अनुमति नै छैन, अनुमति नै छैन। तपाईहरू श्रीरङ्गम जानुस्, तपाईहरू जगन्नाथपुरी जानुस्, तपाईहरू वैष्णोदेवी जानुस्, तपाईहरू जुनसुकै मन्दिर जानुस्, आजसम्म पनि त्यहाँ म्लेच्छहरू अर्थात् क्रिश्चियनहरूलाई प्रवेश छैन, छैन, छैन। यदि प्रवेश गरिएको पाइएमा प्रचलित धार्मिक कानुन अनुसार कडाभन्दा कडा कारबाहीको व्यवस्था छ।
हो, त्यस्तै घृणित विचार राख्नुहुन्छ र त तपाईँको आस्थामा असर परेको छ, तपाईँको धर्ममा असर परेको छ, तपाईँको आस्था र तपाईँको धर्म नाश हुँदै जाँदैछ। तपाईँको धर्ममा आस्था राख्ने व्यक्तिहरू अन्य धर्ममा लागिरहेका छन्, अन्य विकल्प खोजिरहेका छन्। यो कुरा तपाईँले बुझ्नुपर्छ। यदि कुनै आस्थामा असहज हुन्छ भने, यदि कुनै आस्थामा भेदभाव हुन्छ भने, यदि कुनै आस्थामा अपमान हुन्छ भने को पनि त्यो आस्थामा बसिरहन्छ र कसले पनि त्यो आस्था पर्खिरहन्छ र अन्य विकल्प, अन्य आस्था त खोजि नै हाल्छ नि। जसरी तपाईँहरूले समय समयमा भनिरहनुहुन्छ इसाईहरूले धर्म र संस्कृति नाश गर्यो भनेर, तर यो त तपाईहरूले जाति जातिमा द्वन्द्व फैलाउने, जाति जातिमा क्रोध ल्याउने काम गर्ने तपाईहरूको परम्परा हो, जो चाहिँ सदियौँदेखि चलिआइरहेको छ।
हाम्रो पशुपतिनाथमा पनि क्रिस्चियन धर्मको व्यक्तिलाई प्रवेश छैन भन्ने हामीहरूले सुनेका छौँ। यहाँसम्म कि भारतका प्रधानमन्त्री राजीव गान्धीकी पत्नी सोनिया गान्धीलाई पनि पशुपतिनाथको मन्दिरभित्र प्रवेश निषेध गरिएको थियो। तपाईँहरू आफै गुगलमा गएर रिसर्च गर्नुहोला, उनलाई पनि पस्न दिएको थिएन। कारण किनकि उनी इटालियन क्याथोलिक क्रिस्चियन थिइन्, पास्टर थिइन्, त्यस कारणले गर्दाखेरि उनलाई प्रवेश दिएन। यति मात्र होइन, उनका जति पनि वंशजहरू छन्, अर्थात् उनको परिवारमा आजसम्म पनि जति पनि सदस्य छन्, उनीहरूलाई धेरै मन्दिरहरूमा कडी कडाइ गरिएको छ क्रिस्चियन वंशज भएको कारणले गर्दाखेरि।
तपाईहरूले मन्दिरमा घृणित कुरा र भेदभाव कुराहरू त गर्नुहुन्छ र राख्नुहुन्छ, तर फेरि भन्नुहुन्छ हामी चर्चमा त जान्छौँ तर इसाईहरू मन्दिरमा आउँदैनन् भनेर। तपाईँले यस्तो घृणित कुराहरू राख्नुहुन्छ भने को पनि आउने इच्छा राख्छ? तपाईहरूले त इसाईहरूलाई, कामी, दमाई, सार्कीहरूलाई मुनिको जात भनेर भेदभाव गर्नुहुन्छ। मन्दिरभित्र प्रवेश गर्नु दिनुहुँदैन, मन्दिरभित्र प्रवेश गर्नुको निम्ति प्रतिबन्ध लाउनुहुन्छ, कानुन व्यवस्था बनाउनुहुन्छ। तर तपाईहरूलाई भने हामी चर्चमा ओपन टु अल, सबैजनालाई स्वागत छ। तपाईँ छाती खोलेर आउन सक्नुहुन्छ, हामीलाई कुनै यहाँ भेदभाव छैन। कुनै जात पनि आउन सक्नुहुन्छ, कुनै धर्मको पनि आउन सक्नुहुन्छ। चर्चमा कुनै प्रतिबन्ध भन्ने कुराहरू छैन। तपाईँलाई ओपन टु अल, सबैलाई स्वागत छ। नेक्स्ट।
यो हिन्दू मन्दिरहरूको एउटा संहिता हो कि गाई खाने म्लेच्छाहरूलाई हिन्दू मन्दिर जो प्राचीन मन्दिरहरू छन् त्यहाँभित्र प्रवेश नगराउनु, भगवान हेर्न चाहनुहुन्न।
हो, यही कुरा म बाहुन बाजेको मुखबाट सुन्न चाहन्थेँ कि तपाईँहरूको देवी देवताले कतिको भेदभाव गर्छन् भनेर। तर हाम्रो प्रभु यीशु ख्रीष्टले कसैलाई भेदभाव गर्दैनन्, सबैलाई एक समानले हेर्छन्, सबैलाई बराबर, चाहे कुनै केस जातको किन नहोस्, चाहे कुनै धर्मको किन नहोस्, चाहे कति नै पापी किन नहोस्, परमेश्वरले सबैलाई बराबर हेर्नुहुन्छ। उहाँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी र सर्वदयालु हुनुहुन्छ, सबैलाई दया गर्नुहुन्छ। नेक्स्ट।
हाम्रा देवी देवताहरू हेर्न चाहँदैनन्, त्यस कारणले गर्दाखेरि यो एउटा नियम बनाइयो, कुनै वाहियात नियम बनाइएको होइन। यो महान महान आचार्य सन्तहरूले नै नियम बनाइदिएर गइदिनु भएको। तर आज अचम्मको कुरा के हो भन्दाखेरि हामी सनातनीहरूको मुख्य आस्थाको केन्द्र पशुपतिनाथ भगवानको मन्दिरमा पास्टरहरूको ताण्डव नृत्य, सम्पूर्ण कुरा उनीहरूको हातमा, व्यवस्थापन उनीहरूको हातमा, कोष नै उनीहरूको हातमा हुने यो अवस्था आउनु भनेको बडा भयानक अवस्था। यो अत्यन्त भयानक, देश अत्यन्त खतरनाक परिस्थितिबाट गुज्रिरहेको छ। याद गर्नुहोला, यदि हामी सबै सनातनीहरू अब एकजुट भएर हाम्रो देशको सनातन धर्म, हाम्रो देशको यो गौरवलाई मास्न, नष्ट गर्न खोज्ने यी देशद्रोही, धर्मद्रोही, विधर्मीहरूलाई बार बार हामीहरूले त्यो जिम्मेवारी पदमा पुर्यायो भनेदेखि सायद राम राम भन्नुपर्ने हामीलाई हुनसक्छ, किनकि भिरमा गएको गोरु हामी हुनेछौँ।
भिरमा जाने गोरु त तपाईँ हुनुहुन्छ। त्यसै कारणले गर्दा प्रभु येशू ख्रीष्ट संसारमा मानिसको रूपमा भिरमा जाने गोरु तपाईँ जस्तै व्यक्तिहरूलाई बचाउनुको निम्ति आउनुभएको हो। अब देशको अशान्तिको कुरा गर्नुहुन्छ, देशमा अशान्ति त तपाईँहरू जस्तै व्यक्तिहरूले गर्दा भइरहेको छ, लडाइँ झगडा मारपिट भइरहेको छ। अब ज्यादा मैले भनिरहनु पर्दैन, एउटा उदाहरणको निम्ति भर्खरै मात्र तपाईँहरूकै आस्थामा राख्ने व्यक्तिहरूले तपाईँहरूलाई नै मारपिट गरेर लखेटेको थियो भर्खरै मात्र। यो सत्य हो कि होइन तपाईँ भन्नु सक्नुहुन्छ। नेक्स्ट।
अझै पनि हामीहरूमा सोच आएन, हामीहरूमा यो विवेक पलाएन भनेदेखि यसमा अरू कसैको गल्ती होइन, तपाईँ हाम्रै गल्ती हो।
यदि यो देशमा परमेश्वरको राज्य बढेर जान्छ भने यो देश शान्तिले भरिनेछ। जसरी तपाईँले भन्नुभयो इसाईहरूले गोरुको मासु खान्छन्, इसाईहरू मृक्ष हुन् अर्थात् इसाईहरू दुष्ट हुन्। त्यसरी नै किराँतहरूले पनि गोरुको मासु खान्छन्, त्यसरी नै तामाङहरूले पनि गोरुको मासु खान्छन्, त्यसरी नै शेर्पाहरूले पनि गोरुको मासु खान्छन्, त्यसरी नै गरेर अझै अन्य समुदायका व्यक्तिहरू छन्, ती व्यक्तिहरूले पनि गोरुको मासु खान्छन्। ती सबै व्यक्तिहरू म्लेच्छ हुन्, अर्थात् ती सबै व्यक्तिहरू दुष्ट हुन्। ती सबै व्यक्तिहरूलाई मन्दिरमा प्रवेश गर्न प्रतिबन्ध लगाएको छ। मन्दिरमा यी व्यक्तिहरूको निम्ति कानुन व्यवस्था गरिएको छ। यदि होइन भने कसरी होइन, कमेन्ट बक्समा लेख्नुहोला। हस् त आजले यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु।
आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरैभन्दा धेरै आशिष दिउन्।